नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म छु पूर्वी अफ्रिका सिसेल्सको ताकामाका बिचमा छु। यो पछाडिको होटल हो, मैले काम गर्ने होटल। आज मौसम त्यति साथ दिएको छैन होइन, पानी परिरहेको छ। त्यो कारणले गर्दाखेरि अलिकति क्लाइमेट चाहिँ त्यति राम्रो देखेको छैन, मधुरो छ होइन। तैपनि मैले ड्रोनबाट यो होटलको वरिपरिको चाहिँ दृश्य कैद गर्ने कोसिस गरिरहेको छु र मेरो भिडियोको माध्यमबाट तपाईँहरूलाई यो ठाउँ देखाउँ भन्ने उद्देश्यले चाहिँ मैले भिडियो बनाइरहेको छु। अहिले पानी कुन बेला रोकिन्छ, त्यसपछि चाहिँ मैले त्यहाँ ड्रोन सट लिन्छु। फाइनल्ली मैले यहाँको भिडियो लिन कोसिस गरिरहेको छु। मसँग ड्रोन त छैन, उहाँ विदेशीहरू हुनुहुन्छ, उहाँहरूको ड्रोनको सहायताले चाहिँ मैले यो काम गर्ने होटलको चाहिँ भिडियो लिइराखेको छु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ यो ठाउँ चाहिँ। यो ठाउँ हेरेर इन्जोय गर्नु होला। म चाहिँ यो बिल्डिङ यो देखिरहनु भएको छ नि, त्यो बिल्डिङको मुनि छु। अनि यो सबै एरिया चाहिँ हाम्रो साउको होटल हो। यतापट्टिको एरिया चाहिँ सबै हो। यहाँ तलको बिचको सामने छ, यो तल सबै यतापट्टि एङ्गलबाट देख्दा यस्तो देखिन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो ढुङ्गाको माथि चाहिँ घर बनाएको छ, त्यो होटल हो। यो पनि होटलै हो, हाम्रो साउकै होटल हो। त्यहाँनिर त्यो अगाडि अलिकति स्विमिङ पुल पनि छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम राम्रो भ्यू देखेको छ। अझ घाम लाग्दिएको भए होइन, अझै अलिकति चहकिलो देखिन्थ्यो, झन् अझै राम्रो देखिन्थ्यो। तर पनि आज पानी परेको कारणले गर्दाखेरि त्यति राम्रो देखेको छैन। पानी बादल अलिकति खुलेको छ। अनि यताबाट उता हेर्दाखेरि चाहिँ बादल यस्तो छ, त्यति ऊ छैन, उज्यालो छैन। आज पानी परिरहेको छ, त्यो कारणले गर्दाखेरि हो। मैले पनि सायद यो 1-2 महिनाभित्रमा मैले पनि ड्रोन लिन्छु होला। त्यसपछि चाहिँ तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ देखाउने छु मैले। अब मसँग चाहिँ ड्रोन छैन, विदेशीहरूको ड्रोन सट लिएर चाहिँ मैले तपाईँहरूलाई यहाँको वरिपरिको दृश्य देखाउने कोसिस गरिरहेको छु मैले। मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। मेरो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। अनि साथीहरू समक्ष पनि यो भिडियो सेयर गरिदिनु होला। यस्तो छ पूर्वी अफ्रिका सिसेल्स, जताकतै हरियाली छ, डाँडा काँडा छ होइन, अनि चारैतिर समुद्र छ। यस्तो छ। यी माथि चाहिँ जङ्गलै जङ्गल छ पुरै होइन, अनि यहाँ तल चाहिँ पुरै समुद्र छ। अनि किनारतिर सबैतिर ढुङ्गै ढुङ्गा छ यो ठाउँ चाहिँ होइन। यो चाहिँ समुद्रको बिचमा छ यो देश चाहिँ। तपाईँहरूलाई कतिजनालाई यो देश आउने इच्छा छ, इच्छा गरिरहनु भएको छ होइन, तपाईँहरूले आउने कोसिस गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ भिडियो। अनि यहाँबाट अलिकति उतापट्टि चाहिँ यहाँ चाहिँ रक पुल हो। अनि यो ढुङ्गाको एउटा होल छ क्या, एकदम प्वाल छ। त्यो पानीहरू तल समुद्रको पानी चाहिँ माथि जान्छ। अनि त्यसपछि त्यो ढुङ्गाको खुपिल्टा छ, त्यो भरिन्छ एकदम लगभग लगभग 20-25 फिट गहिरो होला त्यो चाहिँ तल पानीबाट। यस्तो छ। अनि एकदम डेन्जर छ यो ठाउँ चाहिँ। यो चाहिँ हामी बस्ने यो जुन हाम्रो होटलबाट लगभग लगभग 20देखि 25 मिनट लाग्छ। यसलाई चाहिँ रक पुल भन्छ, सबैजना जान्छ त्यहीँ जान्छ, रक पुल भन्छ होइन। यस्तो छ, सबै देख्न सक्नुहुन्छ।